शान्ति।
ओम शान्ति।
आज सतगुरुवार, सतगुरु बाबाले आज हामी सबैलाई विशेष गरेर यो अटेन्सन दिलाउनु भएको छ। बच्चे, तिमीले ज्ञान सुनाउँदा पर्खेर त्यो आत्मा कस्तो छ, त्यो आत्मा सुन्ने लायक छ कि छैन, उसलाई पर्खेर मात्रै ज्ञान सुनाउने। च्यारिटी बिगन्स एट होम भन्नुहुन्छ बाबा। च्यारिटी बिगन्स एट होम। पहिला आफ्नो घरलाई सुधारो, हैन, घरको परिवारलाई सुधारो भन्नुको अर्थ हो एक त आफ्नो परिवारलाई पनि ज्ञान सुनाउने, दोस्रो जो देवी देवताहरूको पुजारी छन् या शिव बाबाको पुजारी छन्, जसले देवी देवताहरूलाई मान्छन्, शिव बाबालाई मान्छन्, शिव बाबाको भगत छन्, त्यो आत्मालाई पहिला ज्ञान सुनाऊ। किनकि कई बच्चाहरू आदि सनातन देवी देवता धर्मको आत्माएं पनि छन् जसले आफ्नो दैवी स्वरूपको स्मृति विस्मृति भइसकेको छ, हैन। शिव बाबालाई मानेको छन् तर शिव बाबालाई जान्दैनन्, हैन, मान्छन् तर जान्दैन, शिव बाबाको परिचय छैन, बिना परिचयले याद गरिरहेको छ, पूजा गरिरहेको छ। त्यस्तो आत्मालाई शिव बाबाको सत्य परिचय गराऊ। किनकि बाबाको यस्तो कर्तव्य छ जुन कर्तव्य कोही पनि मनुष्य आत्माले गर्न सक्दैन। भगवानलाई किन पुकार्छन्? हे भगवान, यो विश्वमा शान्ति देऊ, हैन, शान्तिको कामना गर्छन्। किनकि शान्ति स्थापना गर्नेवाला त कुनै मनुष्य आत्मा हुनै सक्दैन। शान्तिको सागर त स्वयं परमात्मा हुनुहुन्छ, हैन। शान्तिको सागर परमात्माले सारा विश्वमा शान्ति स्थापना गर्न सक्नुहुन्छ, तर मनुष्य आत्माले गर्न सक्दैन। किनकि बाबा त एभर प्योर छ। यो संसारमा शान्ति तबै स्थापना हुन सक्छ जहाँ पवित्रता छ। बाबा भन्नुहुन्छ नि, किन मनुष्य आत्माले शान्तिको स्थापना गर्न सक्दैन? किन? किनकि भिखारी छन्, अपवित्रता छन्। जहाँ भिखारी छन्, अपवित्रता छन्, त्यहाँ शान्ति हुन सक्दैन। स्लोगन छ नि, पवित्रता सुख शान्तिको जननी हो, हैन। जहाँ पवित्रता हुन्छ त्यहाँ शान्ति पनि हुन्छ र सुख पनि हुन्छ। मनुष्य आत्मामा त त्यो पवित्रताको ताकत छैन, भिखारी छन्। त्यही भएर मनुष्य आत्माले संसारमा शान्ति स्थापना गर्न सक्दैन। बाबालाई यो सृष्टिमा आउनुपर्छ विश्वमा शान्ति स्थापना गर्नको लागि। यो बाबाको नै कर्तव्य हो जो मनुष्य आत्माले गर्न सक्दैन। आज बाबा भन्नुहुन्छ, बच्चे, जब तिमी मनमना भावको स्थितिमा स्वरूपमा स्थित रहन्छौ, मनमना भाव अर्थात् तिमीले बाबालाई याद गर्छौ त तिम्रो मनको भावना यति श्रेष्ठ हुन्छ। अरूको मनको भावनालाई बुझ्नको लागि भले शब्द फरक भए तापनि, शब्द त अर्कै छुट्टै भए तापनि, तर मनमा के भावना छ त्यो भावनालाई सही तरिकाले बुझ्नुपर्छ। त्यसको लागि हाम्रो दृष्टिकोण पनि एकदम श्रेष्ठ हुन पर्यो, बुद्धि पनि स्वच्छ हुन पर्यो। जब बुद्धि स्वच्छ हुन्छ, बुद्धि स्पष्ट हुन्छ, हैन, बुद्धि दिव्य हुन्छ र कुनै पनि अनुमान या कुनै पनि त्यस्तो व्यर्थ सङ्कल्पको भावना हुँदैन, तब हामीले अरूको मनको भावनालाई बुझ्न सक्छौँ र सही डिसिजन लिन सक्छौँ। अस्ति हामीले स्लोगनमा बुझ्यौँ नि, अगर मनको भाव र भावनालाई बुझेन भने त्यहाँ वातावरण वायुमण्डल बिग्रिन्छ, हैन। मनको भाव र भावनालाई कसैको कुरा सुनेर त्यसको सही भावनालाई बुझेर त्यही अनुसार प्रयोग गर्नु। त मनको भावना बुझ्नको लागि, हैन, उसले के इच्छा राखेको छ, के उसको के चाहना छ, हैन, उसको मनको स्थितिलाई, मनको भावनालाई बुझ्नको लागि पहिला त आफ्नो मन शुद्ध हुन पर्यो नि, मन पावरफुल हुन पर्यो नि। जब मन पावरफुल हुन्छ, मन त्यही शुद्ध स्वरूपमा स्थित हुन्छ, मन स्वच्छ हुन्छ, मन पवित्र हुन्छ, मन शक्तिशाली हुन्छ, सदा बाबाको यादमा स्थित हुन्छ। अनि बल्ल त्यो पावरफुल मनले हरेक आत्माको मनको भावनालाई बुझेर त्यही अनुसार त्यो आत्माको हामीले सेवा गर्न सक्छौँ।
2078 साल वैशाख 23 गते सतगुरुवार 6/5 सन् 2021 को बाबाको सागरवाणी मुरलीको सार। मीठे बच्चे, charity begins at home. Charity begins at home अर्थात जो देवी देवता धर्मका हुन्, शिव वा देवताका पुजारी हुन्, उनीहरूलाई पहिला पहिला ज्ञान देऊ, यानि पर्खेर ज्ञान दिने। को आत्मा कस्तो छ, उसले कति ग्रहण गर्न सक्छन्, हैन, उसको चाहना इच्छा के छ, त्यस्तो आत्मालाई बुझेर पर्खेर अनि उसलाई त्यही अनुसार ज्ञान देऊ भन्नुहुन्छ बाबा। मीठे बच्चे, च्यारिटी बिगन्स एट होम अर्थात जो देवी देवता धर्मका हुन्, शिवका वा देवताका पुजारी हुन्, उनीहरूलाई पहिला पहिला ज्ञान देऊ। प्रश्न, बाबाको कुन चाहिँ कर्तव्य, बाबाको कुन चाहिँ कर्तव्य कुनै पनि मनुष्यले गर्न सक्दैन र किन? कुन चाहिँ कर्तव्य कुनै पनि मनुष्यले गर्न सक्दैन र किन? उत्तर, सारा विश्वमा शान्ति स्थापना गर्ने, सारा विश्वमा शान्ति स्थापना गर्ने कर्तव्य एक बाबाको हो। मनुष्यले विश्वमा शान्ति स्थापना गर्न सक्दैनन्। मनुष्यले विश्वमा शान्ति स्थापना गर्न सक्दैनन्। प्रयास त गर्छन् बिचरा, हैन, कति उपाय गर्छन्, सम्मेलन गर्छन्, कन्फरेन्स गर्छन्, होइन, शान्ति हो शान्ति हो, तर गर्न सक्दैनन्, किनकि सबै विकारी छन्, किनकि सबै विकारी छन्। शान्तिको स्थापना तब हुन्छ, शान्तिको स्थापना तब हुन्छ जब बाबालाई चिनेर, जब बाबालाई चिनेर पवित्र बनिन्छ, पवित्र बनिन्छ। किनकि शान्तिको सम्बन्ध केसँग छ? पवित्रतासँग छ। बाबालाई नचिनेका हुनाले अनाथ बनेका छन्। बाबालाई नचिनेका हुनाले अनाथ बनेका छन्। पवित्रता पनि धारणा किन हुन सक्दैन? किनकि स्वयंको परिचय छैन, बाबाको परिचय छैन, त्यसकारण पवित्रताको धारणा पनि हुँदैन। जहाँ पवित्रता छैन त्यहाँ शान्ति पनि छैन। त बाबालाई नचिनेका हुनाले अनाथ बनेका छन्। ओम शान्ति गीत छ, मरना तेरी गली में, जीना तेरी गली में। ओम शान्तिको अर्थ पनि घरिघरि बताउनु पर्छ, घरिघरि बताउनु पर्छ, हैन? किनकि ओम शान्तिको अर्थ कसैले पनि जानेका छैनन्। जसरी घरिघरि भन्नुपर्छ मनमना भव, अर्थात् बेहदको बाबालाई याद गर। ओमको अर्थ भनिदिन्छ ओम अर्थात् भगवान। कसैले त शान्ति भन्दैन, ओम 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 मात्रै भन्छ, हैन? किनकि ओमको अर्थ के भन्छ? भगवान भनिदिन्छ। म पनि आत्मा हुँ, परमधामको निवासी हुँ। बाबा भन्नुहुन्छ ओम अर्थात् म आत्मा, यो मेरो शरीर। परम पिता परमात्माले पनि भन्नुहुन्छ ओम म पनि आत्मा हुँ, परमधामको निवासी हुँ। तिमी आत्माहरू जन्म मरणको चक्करमा आउँछौ, तर म आउँदिन। फरक त्यति छ, तिमी पनि आत्मा हो, म पनि आत्मा हो भन्नुहुन्छ बाबाले, तर अन्तर के छ? तिमी जन्म मरणको चक्करमा आउँछ, तर म आउँदिन। हो, म साकारमा आउँछु अवश्य, तिमी बच्चाहरूलाई सृष्टिको आदि मध्य अन्तको सार सम्झाउन। म जन्म मरणको चक्करमा आउँदैन, तर मलाई आउनुपर्छ साकारी सृष्टिमा, हैन? साकारी सृष्टिमा किन आउनुपर्छ? तिमी बच्चाहरूलाई सृष्टिको आदि मध्य अन्तको राज सम्झाउन। कोही अरूले यो कुरा सम्झाउन सक्दैन, निश्चय छैन। त्यसैले सारा दुनियाँ भट्कन्छन्, खोज्छन्, भट्किरहेको छ, खोज्छन्। अरू कोही छ जसले आफ्नो र सृष्टिको आदि मध्य अन्तको ज्ञान दिन्छ? संसारमा कोही छ जसले आफ्नो पनि परिचय, सही परिचय दिन मिलोस्, हैन? सृष्टिको आदि मध्य अन्तको पनि ज्ञान दियोस्, यस्तो कोही छ? परमपिता परमात्माले बाहेक सृष्टि चक्रको आदि मध्य अन्तको रहस्य कसैले पनि बताउन सक्दैन। कसैले राजयोग सिकाउन सक्दैन, न रहस्य बताउन सक्छ न राजयोग सिकाउन सक्छ। पतितलाई पावन बनाउन सक्दैन। यो सबै काम कर्तव्य कसको हो? बाबाको, हैन? सृष्टिको राज सम्झाउने पनि बाबाको कर्तव्य हो, पतितलाई पावन बनाउने पनि बाबाको कर्तव्य हो। पहिला पहिला जो देवी देवताका पुजारी छन् उनीहरूलाई सम्झाउने पुरुषार्थ गर। आदि सनातन देवी देवता धर्मकाले नै पुरा 84 जन्म लिएका छन्, उनीहरूले राम्ररी बुझ्न सक्छन्। जो यस घरानाको छ नि, जो आदि सनातन देवी देवता घरानाको आत्मा छ, 84 जन्म लिएका छन्, त्यो आत्माले मात्रै यो ज्ञानलाई सही तरिकाले बुझ्न सक्छ र निश्चय पनि हुन्छ। पछि आउनेले 84 जन्म लिन सक्दैनन्। यो सुन्छन् पनि उनैले जो को हुन्छ, कसले यो ज्ञान सुन्छन्? देवताका पुजारी छन् र गीताका पाठी छन्। जसले गीता पढ्छन्, भगवानलाई मान्छन्, जो देवी देवतालाई मान्छन्, शिवका पुजारी छन्, शिव बाबालाई मान्छन्, उनीहरूले नै यो ज्ञान सुन्छन्। जो यस धर्मकै हुँदैन उनीहरूलाई त यो ज्ञान पनि मन पर्दैन, सुन्न पनि चाहँदैन, हैन? गीतामा केवल यो गल्ती गरेका छन् कि भगवानको सट्टा कृष्णको नाम राखिदिएका छन्। त्यसैले गीता पढ्नेहरूलाई सम्झाउनु पर्छ, सोध्नुपर्छ, परमपिता परमात्मा शिवसँग तपाईँको के सम्बन्ध छ? प्रश्न गर, शिवसँग तिम्रो के सम्बन्ध छ? उहाँलाई भगवान भनिन्छ। कृष्ण त दैवी गुणवाला हुन्, उनको दैवी राजधानी थियो, त्यहाँ सबै दैवी गुणधारी थिए। अहिले उनै पूज्यबाट पुजारी बनेका छन्। पहिला पूज्य आत्मा थियो, हैन? पूज्य आत्मा उनीहरूले सबैले पूजा गर्थे। अब अहिले के छ? सबै पुजारी छन्। कोसिस गरेर पहिला पहिला आदि सनातन देवी देवता धर्मकालाई उठाउनु पर्छ, हैन? जसले देवी देवताको प्रति भावना छ, श्रद्धा छ, मान्छन् जसले, त्यो आत्मालाई पहिला यो ज्ञान सुनाऊ। च्यारिटी बिगन्स एट होम। जो शिवका पुजारी छन् उनीहरूलाई सम्झाउनु पर्छ, किनकि अरू धर्मका आत्माले त मान्दै मान्दैन। जो अरू धर्मका फलोवर्सहरू छन्, कोही कोही यस्तो छ जो आदि सनातन घरानाको आत्माहरू छन्, त्यो अरू धर्ममा अगर कन्भर्ट छ भने उसले यति पनि ज्ञान सुनेपछि आइहाल्छन्, हैन? उसले मान्छन्। शिव आउनुहुन्छ अवश्य, त्यसैले त उहाँको जयन्ती मनाउँछन्। उहाँ परमपिता परमात्मा हुनुहुन्छ, अवश्य आएर राजयोग सिकाउनुहुन्छ। अरू कुनै मनुष्य मात्रले सिकाउनु सक्दैन। कृष्णलाई वा ब्रह्मालाई भगवान भनिँदैन, न ब्रह्मालाई भगवान भनिन्छ न कृष्णलाई। त्यही भएर राजयोग सिकाउनेवाला को? राजयोग केवल शिव बाबाले, परमात्माले मात्रै सिकाउन सक्नुहुन्छ। सबैका सद्गति दाता बाबा एउटै हुनुहुन्छ। उहाँ ज्ञानको सागर भएका हुनाले सबैका शिक्षक पनि हुनुहुन्छ। किनकि ज्ञान हो नि, ज्ञान दिन पर्यो नि, हैन? त ज्ञान दिनको लागि स्वयं बाबा टिचर बनेर, शिक्षक बनेर सृष्टिको आदि मध्य अन्तको ज्ञान पनि दिनुहुन्छ। सृष्टिको आदि मध्य अन्तको इतिहास भूगोल अरू कसैले पनि जान्दैनन्। बाबा भन्नुहुन्छ, मलाई ज्ञानको सागर चैतन्य बीज रूप पनि भनिन्छ। यो जुन उल्टो वृक्ष छ, उल्टो वृक्ष, त्यसको आदि मध्य अन्तको ज्ञान उहाँ बीजसँग नै छ। यो सृष्टिलाई उल्टो कल्पवृक्ष भन्छ, हैन? उल्टो किन? अरू सबै वृक्षको बिउ त तल हुन्छ, जड वृक्षको, जड रुखको बिउ त तल हुन्छ, तर यो सृष्टि रूपी वृक्षको रुखको बिउ कहाँ छ, बीज कहाँ छ? माथि, हैन? किनकि यो सारा सृष्टिको रचयिता, सृष्टिको जो बीज छ, रचयिता छ, चैतन्य बीज छ, त्यो माथि परमधाम हुनुहुन्छ। बाँकी साकारी सृष्टि सब यहाँ छ, यहाँ नै सबै धर्महरू छन्, हैन? त्यही भएर बाबा चाहिँ यो उल्टो कल्पवृक्ष हो, उल्टो कल्पवृक्ष, त्यसको आदि मध्य अन्तको ज्ञान वहाँ बीजसँगै छ। त्यसैले मलाई ज्ञानको सागर, अलमाइटी अथॉरिटी भन्छन्। अथॉरिटी के को त बाबा? अथॉरिटी के को त? बाबाको पास के को अथॉरिटी छ? सबै वेद शास्त्र ग्रन्थ आदि सबै जान्दछु भन्नुहुन्छ बाबाले, हैन? मैले सब जानेको छु, हैन? वेद शास्त्र जे जे छ यो सृष्टिको सबै मैले जानेको छु, जान्दछु। तर मैले त्यही आएर तिमीलाई सार रूपमा सम्झाउँछु, हैन? तिमी बच्चाहरूलाई सम्झाइरहेको छु। ती शास्त्र सुनाउनेहरूले भन्छन् कल्पको आयु लाखौँ वर्ष छ, लाखौँ वर्ष भनिदिए। तर त्यो त हुन सक्दैन, लाखौँ वर्ष त हुन सक्दैन। त्यो विविध धर्मको मनुष्य सृष्टि रूपी वृक्षको त्यसको आयु भागवतमा लम्बा चौडा लेखिदिएका छन्। करोडौँ करोडौँ लाखौँ लाखौँ वर्ष बताएको छ। अब एक युगको आयु करोडौँ वर्ष बताइदिएको छ, लाखौँ वर्ष बताइदिएको छ। त युग त चार छ, त्यो हिसाबले त कति हो कति भयो, होइन? तर भागवत कुनै धर्मशास्त्र होइन। किन धर्मशास्त्र भन्दैन? भागवतमा ज्ञान छैन, भागवतमा लीला मात्रै देखाएछ, हैन? चरित्र, हैन? कृष्णको गोप गोपिकाहरूको चरित्र लीला मात्रै वर्णन छ, तर ज्ञान छैन। सच्चा ज्ञान त गीतामा छ, हैन? त्यही भएर भागवत कोही शास्त्र होइन भन्नुहुन्छ बाबाले। गीता धर्मशास्त्र हो, किनकि गीताद्वारा धर्मको स्थापना हुन्छ। कुन धर्मको? सत्य धर्म अर्थात् आदि सनातन देवी देवता धर्मको स्थापना हुन्छ। परमात्माले ज्ञान सुनाउनु भयो, ज्ञान सागर बाबाले जुन ज्ञान सुनाउनुहुन्छ, सारा सृष्टिको ज्ञान, सारा वेद शास्त्र धर्मको सबको सार बाबाले सुनाउनुहुन्छ, ज्ञानको सागर हो नि। त्यही भएर गीता के भयो? गीता सच्चा शास्त्र हो, भगवानले सुनाएको ज्ञानको यो शास्त्र हो। बाँकी अरू चिज जो छ, जस्तो महाभारत छ, महाभारतमा त केवल युद्धको वर्णन छन्, भागवतमा केवल चरित्रको वर्णन छन्, ज्ञान त छैन नि, हैन? त्यसमा त कृष्णको इतिहास लेखिएको छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीले देवी देवता धर्मकालाई सम्झाऊ, हामीले 84 जन्म लिएका हौँ। सतयुगमा केवल भारतवर्ष थियो, अरू कुनै पनि धर्म थिएन। भारत खण्ड नै स्वर्ग थियो, यसलाई नै ऊँच भन्दा ऊँच भनी गायन गरिन्छ। भन्छ नि, भारत खण्ड सबैभन्दा ऊँचा खण्ड हो, जो कहिले पनि विनाश हुँदैन। फेरि परमपिता परमात्मा शिवको जन्म स्थान पनि हो। किन यो अविनाशी खण्ड छ? किनकि बाबा परमात्मा स्वयं यस धरामा आउनुहुन्छ। बाबाको दिव्य अवतरण भूमि हो, दिव्य जन्म स्थान हो। त्यही भएर यो बडा महान, भारतवर्ष सबभन्दा महान छ, जसले आएर पतितलाई पावन बनाउनुहुन्छ। शिवको पूजा पनि यहाँ हुन्छ, जयन्ती पनि यहाँ मनाइन्छ। अवश्य पतित दुनियाँमा नै आउनुभएको हुनुपर्छ। सबैले पुकार्छन् पनि पतित पावन आउनुहोस्। पहिला पावन थियो, फेरि 84 जन्मको चक्कर लगायो। चक्कर लगाउँदा लगाउँदा अब अहिले के छन्? मनुष्य आत्माहरू के छन्? पतित आत्मा छन्, पतित छन्, हैन? त्यही भएर पूजा गर्छन्। जो पावन यस कसमा कमी आयो? तिमीले जन्म जन्मान्तर पाप गरेका छौ, सबैभन्दा तमो प्रधान बनेका छौ, हैन? सबै, किनकि धेरै जन्म पनि कसले लियो? धेरै जन्म पनि हामीले लियौँ र पाप कर्म पनि सबभन्दा पहिला हामीले नै गर्छौँ भन्नुहुन्छ बाबा, हैन? सबैभन्दा तमो प्रधान पनि बनेका छौ। आत्मामा मैला थपिँदै गयो, जन्म लिँदै गयो, जन्म लिँदै गयो अनि आत्मामा मैला थपिँदै गयो। पहिला त सतयुगमा थियो, फेरि त्रेतायुग अनि द्वापर मैला पर्दा पर्दा सिँढी झर्दै गयो, मैला थपिँदै गयो, थपिँदै गयो, हैन? अब अहिले के छ? बिल्कुलै बिल्कुलै तमो प्रधान, एकदम पतित, अतिमा गयो।
यहाँको नै कुरा हो। सतयुगमा 8 जन्म, फेरि त्रेतामा 12 जन्म, फेरि तिनै चन्द्रवंशी वैश्यवंशी बन्छन्, हैन? चन्द्र पहिला सूर्यवंशी, चन्द्रवंशी अनि वैश्यवंशी, फेरि शूद्रवंशी। बल्ल शूद्रदेखि बाबा ल्याएर ब्राह्मण बनाउनुहुन्छ, हैन? आत्मा अपवित्र बन्छन्। बाबा भन्नुहुन्छ कल्प कल्प म आएर विश्वलाई स्वर्ग बनाउँछु, फेरि रावणले नरक बनाउँछन्। यस्तो ड्रामा बनेको छ, हैन? ड्रामै बनेको छ। यो दुःख सुखको खेल हो, हार जितको खेल हो, हैन? यो पतित र पावन बन्नुको खेल हो। अहिले बाबा सम्झाउनुहुन्छ ज्ञान सागर त शिव बाबा हो नि। ऊँच भन्दा ऊँच शिव हुनुहुन्छ, सबैका पूज्य, सबैभन्दा पहिला उहाँको पूजा हुन्छ। उहाँ हुनुहुन्छ बेहदका पिता। अवश्य उहाँद्वारा बेहदको वर्षा मिल्छ, यस्तो होइन। अवश्य उहाँद्वारा बेहदको वर्षा मिल्छ। सबैले बिर्सिएका छन्। भगवान एक निराकारलाई नै भनिन्छ। उहाँलाई मनुष्यले याद पनि गर्छन्। यस्तो होइन कि सबै भगवान हुन्, हैन? सबै भगवान हुन्। अगर सबै भगवान हुन् त को भगवानलाई फेरि सम्झिन्छ, को भगवानलाई याद गर्छन्, हैन? एकातिर भगवानलाई याद पनि गर्छन्, फेरि ग्लानी पनि गर्छन्। के भनेर ग्लानी गर्छन्? के भनेर ग्लानी गर्छन् मनुष्यले? परमात्मा सर्वव्यापी छन्, हैन? सबै जग्गा व्याप्त छन्। एकातिर बाबालाई भगवानलाई पनि सम्झिन्छ, अर्कोतिर भगवानलाई सर्वव्यापी भनिदिन्छ। यो पनि त ग्लानी हो नि। मनुष्यले त्यसलाई महिमा सम्झिन्छ, हामीले भगवानको महिमा गाए, भगवानलाई त सबै ठाउँमा मानिए, होइन? तर यो महिमा होइन, यो के हो? ग्लानी हो। एकातिर भन्छन् सर्वव्यापी हुनुहुन्छ र फेरि भन्छन् पतित पावन आउनुहोस्, फेरि बोलाउँछ पनि। अब यहीँ सर्वव्यापी छ भने किन बोलाउनु पर्ने? बोलाउन उसलाई पर्छ जो टाढा छन्, हैन? जो अन्त्य स्थानमा छन् उसलाई पो बोलाउनु पर्छ। जो यहीँ छ, जो यहीँ व्याप्त छ त उसलाई किन बोलाउनु पर्ने, होइन? त एकातिर भन्छ सर्वव्यापी, अर्कोतिर फेरि हे पतित पावन आउनुहोस्, पावन बनाउनुको लागि, हैन? वाह, बाबा भन्नुहुन्छ एकातिर भन्छ सर्वव्यापी हुनुहुन्छ, फेरि भन्छन् पतित पावन आउनुहोस्। बाबा आएर ब्रह्मा तनद्वारा ब्रह्मा मुख वंशावली ब्राह्मणहरूलाई नै सम्झाउनुहुन्छ। अहिले तिमी ब्राह्मणहरू चोटी हौ, ब्राह्मणहरूभन्दा माथि उँच हुनुभयो शिव बाबा, हैन? ब्राह्मणभन्दा पनि सर्वश्रेष्ठ शिव बाबा। विराट रूपमा देवता, क्षत्रिय, वैश्य, शूद्र देखाउँछन्, तर ब्राह्मणको नामै छैन। भक्ति मार्गमा विराट रूप देखाएको छ। विराट रूपमा यो भागलाई देवता भाग देखाएको छ, फेरि यो भागलाई क्षत्रिय देखाएको छ, पेटलाई शूद्र देखाएको छ, शूद्र छन्, र खुट्टालाई पेटलाई वैश्य, खुट्टालाई शूद्र भाग। तर ब्राह्मणको नाम निशान छैन, हैन? तर ब्राह्मण कहाँ छन्? अहिले बाबा चाहिँ ब्राह्मणको स्थान कहाँ छन्? ब्राह्मणको स्थान सबभन्दा माथि। त्यही भएर ब्राह्मणहरूले चोटी टुप्पी राख्नको अर्थ हो कि ब्राह्मण सबैभन्दा उँचा छ, चोटीमा छन्। त विराट रूपको चित्र देखाउँछन्, तर ब्राह्मणको नामै छैन। किनकि ब्राह्मण छन् विकारी। किन ब्राह्मणको नाम छैन? किनकि आजकलको ब्राह्मण के छ? विकारी। फेरि देवताहरूभन्दा उत्तम कसरी भन्ने त? बाबाले सम्झाउनुहुन्छ, यो पनि गायन गर्छन्, ब्राह्मण देवी देवताय नमः, हैन? देवी देवताको साथ फेरि सबभन्दा पहिला ब्राह्मण देवी देवताय नमः भन्छन्। यथार्थ रूपमा कसैले जानेका छैन यिनीहरूको राज्य कहिले थियो, स्वर्ग कहाँबाट आयो। अहिले तिमीले बुझेका छौ कि बाबा आएर ब्रह्माद्वारा स्वर्गको स्थापना गर्नुहुन्छ, शङ्करद्वारा नरकको विनाश गराउनुहुन्छ। महाभारतको लडाईँ पनि भएको थियो नि, जसबाट स्वर्गको गेट खुलेको थियो। जब संसारमा महाभारत लडाईँ हुन्छ, महाविनाश हुन्छ, महाविनाशको पश्चात अनि बल्ल स्वर्गको गेट खुल्नेछ। गायन गर्छन् तर केही पनि बुझ्दैनन्। यो पनि देखाउँछन् कि यस रुद्र ज्ञान यज्ञद्वारा विनाशको ज्वाला प्रज्वलित भयो। कहाँबाट भयो विनाशको ज्वाला?
रुद्र यज्ञद्वारा। त रुद्र यज्ञ स्थापना गर्नेवाला कोन? रुद्र बाबा, हैन? रुद्र बाबाले यो बेहदको रुद्र यज्ञको स्थापना गर्नुभएको छ, जुन यज्ञद्वारा फेरि विनाशको ज्वाला प्रज्वलित हुनेछ। अवश्य पहिला त्यही पाठ चलिरहेको छ। 5000 वर्ष पहिला पनि लडाईँ भएको थियो, पतित दुनियाँ विनाश भएको थियो। गीताको ज्ञान सुनाउँदा भन्छन् 3 सेना थियो रे। कुन कुन सेनाको वर्णन छन् महाभारतमा? पहिला युरोप यानि यादव सेना, फेरि कौरव अनि पाण्डव, 3 सेनाको वर्णन छ। अब यादव को हो त? यादव को हो त? अब अहिले बाबा भन्नुहुन्छ नि, अहिले तीनटै सेना हाम्रो सामने छ, यही सृष्टिमा छ। यादव बाबाले कसलाई भन्नुहुन्छ? यादव को हो त? जसले युरोपवासी, जसले आफ्नो बुद्धि बलको द्वारा मिसाइल्सहरू बनाउँछन्, हैन? जुन मिसाइल्सको आधारले आफ्नो पनि कुलको विनाश र संसारको पनि विनाश गर्छन्। बाबा भन्नुहुन्छ नि, जसले विज्ञानद्वारा आविष्कार गरे, मिसाइल्सको आविष्कार गरे, त्यसलाई भन्छ यादव वंशी, हैन? युरोपवासी भने पनि हुन्छ। और कौरव जसले झुट कपट छल, हैन, त्यस्तो कुकर्म गर्छन्, जसले भगवानलाई जान्दैनन्, चिन्दैनन्, परमात्माको प्रति उनको आस्था हुँदैन, हैन? कौरव जसले गलत कार्य गर्छन्, कुकर्म गर्छन्, कौरव। और पाण्डव अर्थात् पाण्डव माना जसले परमात्मालाई चिनेको छ, भगवानसित जसको प्रीत बुद्धि छन्, जो परमात्माले दिए अनुसार, गीता ज्ञान दिए अनुसार भगवानको श्रीमतमा चल्छन्, भगवानको कुरालाई मान्छन्, हैन? दैवी गुणको धारणा गर्छन्, निश्चय बुद्धि छन् भगवानको प्रति, भगवानको श्रीमतको प्रति, त्यसलाई भन्छ पाण्डव। बाबाले गीता ज्ञान दिनुभएको 5000 वर्ष भयो। बाबा सम्झाउनुहुन्छ यी 3 सेनाहरू अहिले पनि छन्, अहिले पनि छन्। गायन गरिएको छ विनाशकाले विपरीत बुद्धि, अर्थात् परमपिता परमात्मासँग विपरीत बुद्धि छन्, उहाँलाई चिनेकै छैनन्। तिमी बाहेक कसैको पनि प्रीत छैन। प्रीत छैन भने चिने निश्चय छैन, भगवानको मतमा चल्दैन, प्रीत बुद्धि छैन, हैन? तिमी बच्चा बाहेक कोही पनि छैन। सबैको विनाशकाले विपरीत बुद्धि छ, बाँकी तिमी पाण्डवहरूको छ प्रीत बुद्धि। तिमीले शिव बाबालाई नै याद गर्छौ, जानेका छौ नि शिव बाबाले हामीलाई 21 जन्मको वर्षा दिन आउनुभएको छ। तिम्रो प्रीत बुद्धि छ शिव बाबासँग, अरू त कसैले बाबालाई चिन्दै चिनेका छैनन्। उनको प्रीत अरू रुचिसँग छ, कसैको वस्तु वैभवसँग छ, कसैको आफ्नो मित्र सम्बन्धी छ, कसैको देहको प्रति छ, कसैको देवी देवताहरूको प्रति छ, कसैको गुरुहरूसँग छ, हैन? आफ्नो आफ्नो गुरुसँग प्रीत छन्, तर शिव बाबासँग कसैको पनि प्रीत छैन। अरू त कसैले पनि बाबालाई चिन्दै चिनेका छैन। त्यसैले तीन सेनाहरू भए नि। तिमी हौ पाण्डव सेना, विनाश काल त हो नै। तिमीलाई थाहा छ कि मृत्यु सामुने खडा छ। शिव बाबा भन्नुहुन्छ तिमी पवित्र बन्यो भने नयाँ दुनियाँको मालिक बन्छौ। सतयुगमा एउटै देवी देवता धर्म थियो, अरू कुनै पनि धर्म थिएन। अहिले अरू सबै धर्म छन्, तर के छैन? सबै धर्म छन् तर आदि सनातन देवी देवता धर्म छैन। त्यो भगवानले कुन धर्मको स्थापना गर्न आउनुभएको थियो? धर्म त यहाँ सबै छन्, हैन? तर कुन धर्म छैन? आदि सनातन देवी देवता धर्म। त्यो सत्य धर्म स्थापन गर्नको लागि बाबा आउनुहुन्छ। आफूलाई देवी देवता सम्झिँदैन, भन्छन् हामी त पतित छौँ। देवताहरूको अगाडि महिमा गाउँछन्। हजुर सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण हुनुहुन्छ। आफूलाई भन्छन् म त भिखारी हुँ, कामी हुँ, हैन? म निर्गुणहारीमा कुनै गुण छैन, मेरोमा कुनै गुण छैन। प्रभु आफै तरस परो, मेरो माथि तरस खाओ, किनकि मेरोमा कुनै पनि गुण छैन, आफै भन्छन् भगवानको अगाडि। बाबालाई याद गर्छन्। तिमीले पनि एक बाबालाई याद गर्नु छ। बाबालाई याद नगरी पावन बन्दैनौ। जबसम्म बाबालाई याद गर्दैनौ, याद पनि चिनेर, जबसम्म चिनेर याद गर्दैनौ तबसम्म तिमी आत्मा पावन बन्दैनौ भन्नुहुन्छ बाबा। ऊंच पद पनि पाउँदैनौ। अपवित्र दुनियाँको जब विनाश हुन्छ अनि मात्रै दुनियाँमा शान्ति हुन्छ। मनुष्यले कोसिस गर्छन् विश्वमा शान्ति होस्, हैन? कति सम्मेलन कन्फरेन्सहरू गर्छन्, कति आपसमा मिलेर विचार विमर्श गर्छन्, कति उपाय गर्छन् शान्ति होस्, तर त्यो त एक बाबाको नै काम हो। मनुष्य त छन् विकारी, उनले शान्ति कसरी स्थापना गर्न सक्छन् र? विकारी आत्माले शान्ति स्थापना गर्न सक्दैन, किनकि विकारी आत्मा त खुदै पतित छन्। विकारी आत्माले कहिले शान्ति स्थापना गर्न सक्छ र? जसमा विकार छन्, जसमा पवित्रता छैन, उसले कहिले पनि शान्तिको स्थापना गर्न सक्दैन। घर घरमा झगडा छ। बाबालाई नचिनेका हुनाले बिल्कुल अनाथ बनेका छन्। सतयुगमा बिल्कुलै पवित्रता सुख शान्ति थियो। अहिले फेरि बाबाले त्यो पवित्रता सुख शान्ति स्थापना गरिरहनु भएको छ। अरू कसैले गर्न सक्दैनन्। अहिले सबै नरकवासी छन्। स्वर्गमा भएका बेला पुनर्जन्म पनि स्वर्गमै लिन्थे, हैन? स्वर्गमा जब स्वर्गमा हुन्छ त देवी देवताहरूको जन्म पनि फेरि पुनः जन्म स्वर्गमै हुन्छ। अब अहिले मनुष्य आत्मा नरकमा छ त हाम्रो पुनः जन्म फेरि नरकमै हुन्छ नि, हैन? कहाँ जाने र? अहिले पतित छन्, त्यसैले पतित पावन बाबालाई याद गर्छन्। अहिले त बच्चाहरूले जानेका छन् कि पारलौकिक बाबालाई याद गर्नाले नै विकर्म विनाश हुन्छ। लौकिक पिताद्वारा हदको वर्षा मिल्छ, पारलौकिक बेहदका बाबाद्वारा बेहदको वर्षा मिल्छ। यो बुझ्नुपर्ने कुरा हो। यो कुनै सत्सङ्ग त होइन, त्यो हो भक्ति मार्ग, यो हो ज्ञान मार्ग। कति फरक छ भक्ति र ज्ञानमा, धेरै फरक छ। अरूले भन्छ नि तपाईँहरू पनि त्यही बाटोमा चल्दैछ, हामी पनि त्यही बाटोमा चल्दैछौँ, होइन? तपाईँहरूले जे मान्छ हामीले पनि त्यही मान्छ। आखिर जाने त एउटै ठाउँ हो, चाहे जुन बाटो गए पनि, होइन? अरूले भन्छ नि तपाईँहरू त्यो अनुसार जाँदैछ, हामी यो अनुसार जाँदैछौँ, तर जाने त उयो भगवान्को पासमा। तर बाबा भन्नुहुन्छ ज्ञान मार्ग अलग हो र भक्ति मार्ग अलग हो, दुईटा एक हुन सक्दैन। तिमीलाई खुसी हुन्छ बाबाले हामीलाई स्वर्गवासी बनाउनुहुन्छ। जो कल्प पहिला स्वर्गवासी बनेका छन् उनी अब बन्छन्। ब्राह्मण नबनी देवता कहिले बन्न सकिँदैन, हैन? जबसम्म ब्राह्मण बन्दैनौ तबसम्म देवता पनि बन्न सकिँदैन। यो बुझ्नुपर्ने कुरा हो नि। अहिले त कुनै कला रहेको छैन। अब ब्राह्मण भनेको कुन ब्राह्मण, कस्तो ब्राह्मण? बाबा चाहिँ ब्राह्मण नबनिकन देवता बन्न सक्दैनौ। ब्राह्मण माना श्रेष्ठ कर्म गर्नेवाला, श्रेष्ठ धारणा स्वरूप, जसले परमात्मालाई चिनेको छ, भगवानको श्रीमतमा चल्छ, जसको कर्म धर्म सब श्रेष्ठ छ, सङ्कल्प श्वास सब श्रेष्ठ छ, धारणा स्वरूप आत्मा छ, निश्चय बुद्धि छ, होइन, पक्का छ, त उसलाई सच्चा ब्राह्मण भन्छ। त्यो आत्मा त्यस्तो श्रेष्ठ कर्म धर्म नबनिकन देवता बन्न सकिँदैन। संस्कार पनि त शुद्ध हुन पर्यो नि, होइन? ब्राह्मण नबनी देवता कहिले बन्न सकिँदैन, यो बुझ्नुपर्ने कुरा हो नि। अहिले त कुनै कला रहेको छैन, कसैलाई पनि थाहा हुँदैन, किनकि कुम्भकर्णको निद्रामा सुतेका छन्। कुम्भकर्णको निद्रामा सुतेका छन्। तिमीलाई बाबाले अहिले जगाउनु भएको छ। हामीले पनि जगाउँछौँ, अरूलाई कति जगाउँछ, जागो जागो, अब भगवान यो संसारमा भगवान आउनुभएको छ, जागो, कति जगाउने कोसिस गर्छौँ, होइन? कति ज्ञान सुनाउँछ, तर सुन्दैन, होइन? देखाएको छ नि शास्त्रमा कुम्भकर्णलाई कति लालच दिइन्छ, होइन? कति प्रकारको गाजा बाजा, ठुलो ठुलो आवाजले जोर सोरले आवाज गर्छन् ताकि जागोस्, खानापिनाको लालच दिन्छ जागोस्। हात्ती आएर उसको शरीरमा कानमा कुतकुती लगाउँछ तब पनि जाग्दैन, कसैले कानमा पानी हाल्छ तब पनि जाग्दैन, होइन? त्यस्तै बाबा चाहिँ अहिले पनि संसारमा कति जगाउने कोसिस गरिरहेका छौँ। जागो बाबा, यो सृष्टिमा आउनुभएको छ, अब यो सृष्टि परिवर्तन हुँदैछन्, होइन? आफूलाई पनि परिवर्तन गर। कति प्रदर्शनी गर्छौँ, प्रदर्शनी गर्ने, राजयोग शिविर गर्ने हो कि होइन? ठुल्ठुलो कन्फरेन्स गर्ने, सम्मेलन गर्ने, होइन? सेमिनार गर्ने, मेला लगाउने, है, यो सब के हो? ढिँडोरा पिटेको हो, होइन? जागो जागो भनेर।
तर बाबा भन्छ कुम्भकर्ण। कुम्भकर्ण किन भनिन्छ? कुम्भकर्ण किन भनिन्छ? उठ्दै उठ्दैन, हैन? अब कुम्भकर्ण, करण भनेको कान, कुम्भ भनेको घडा। ज्ञानको अमृतले यो कानमा जति पनि पारो, जति पनि ज्ञान सुनाऊ, तर जाग्दै जाग्दैन, उठ्दै उठ्दैन, हैन? यस्तो आत्मा छन् संसारमा। तिमीलाई बाबाले अहिले जगाउनु भएको छ, तिमी आएका छौ स्वर्गवासी बन्न, बाबा सिवाय अरू कसैले बनाउन सक्दैन। स्वर्ग भनिन्छ सतयुगलाई, नरक भनिन्छ कलियुगलाई। यथा राजा रानी तथा प्रजा अहिले सबै विकारबाट पैदा हुन्छन्। देवताहरूले कहिले विकारबाट पुनः जन्म पुनः जन्म लिँदैन। बच्चाहरूले अहिले बाबासँग पवित्र रहने प्रतिज्ञा गर्छन्, बाबासँग वायदा गर्छन्, प्रतिज्ञा गर्छन्, पवित्र रहने प्रतिज्ञा गर्छन्, तर चल्दा चल्दै चल्दा चल्दै हार खान्छन्, हैन? कतिपय आत्मा बिचरा चल्दा चल्दै भागन्ती भइहाल्छ, हार खान्छ। फेरि गरेको कमाई समाप्त हुन्छन्, हो कि होइन? अगर गिर्यो, पतित बन्यो त यत्रो साल जो ज्ञानमा चलेर उसले कमाई गरे त्यो सब कमाई के भइहाल्छ? गिर्यो। बाबा भन्नुहुन्छ नि, चढे तो चाखे वैकुण्ठ रस, तर एक पालि गिर्यो भने चकनाचुर, हैन? सब कमाई खतम भइहाल्छ। धेरै जोरसँग चोट लाग्छन् अनि आशीर्वाद सुनन्ती कथन्ती फेरि भागन्ती हुन्छन्। किन भागन्ती हुन्छन्? किनकि सबभन्दा पहिला त धारणा टुट्छ। धारणा जहाँ टुट्छन्, धारणा टुटेपछि त फेरि कमजोर भयो नि आत्मा। अब कमजोर भएपछि त फेरि सबै प्रकारको प्रभाव, हैन, बाबाको भगवानको प्रभाव कमै, तर अन्य कुराहरूको यस संसारको विकारी प्रभाव उसको माथि धेरै पर्छन्, फेरि आउनै सक्दैन, भाग्यन्ती हुन्छन्। साक्षात्कार पनि गर्छन्, तर साक्षात्कारमा मायाको प्रवेशता धेरै हुन्छ अरे। साक्षात्कार पनि कतिले हेरो कति साक्षात्कार गरे, ट्रान्समा जान्थ्यो, ध्यानमा जान्थ्यो, तर आज त्यो बच्चा छैन। किनकि अस्ति मैले बताएँ नि, ध्यानको साथसाथ ज्ञान पनि पक्का हुनपर्छ, दिव्य बुद्धि पनि पक्का हुनपर्छ। दिव्य बुद्धि, अगर दिव्य बुद्धि छैन भने दिव्य दृष्टिको के काम छैन। दिव्य दृष्टि त गर्छन्, तर अगर ज्ञानै छैन, बुद्धि छैन भने त्यसलाई फेरि गलत तरिकाले एक्सप्लेन गर्छ, त्यसमा आफ्नो मनमत पनि थप्छन्, अनुमानको कुरा पनि आउँछन्, होइन? जहाँ अनुमानको कुरा, मनमतको कुरा फेरि आफ्नो तरिकाले सुनाउन थाल्छ, किनकि त्यो जो दृश्य छ त्यसलाई राम्रो तरिकाले क्याच गर्न सक्दैन, त्यसको भाव र भावनालाई बुझ्न सक्दैन, अनि अर्कै तरिकाले प्रकट गर्छ भने त वायुमण्डल खराब हुँदैन, भइहाल्छ नि। त मायाको पनि प्रवेशता हुन्छ त्यसमा, अर्थात् कुनै कुनै आत्माको पनि प्रवेशता भइहाल्छ। हुन्छ आत्माको प्रवेशता, तर के सम्झिन्छ? मेरो तनमा त भगवान आए, हैन? अच्छा, त बाबा भन्छ साक्षात्कारमा मायाको प्रवेशता धेरै हुन्छ। जसरी देखो बाबाले कति राम्रो मिसाल दिए, जसरी रेडियोमा कहिलेकाहीँ एक अर्काको कुरा सुन्न नसकुन् भनेर के गरिदिन्छ, बिचमा गडबड गरिदिन्छ, तार कसैले या त तारै काटिदिन्छ या त उल्टो सुल्टो तार जोडिदिन्छ, हैन? फेरि वायुमण्डल खराब भए पनि फेरि राम्रोसँग सुनिन्छ, त्यो दृश्यलाई हामीले राम्रोसँग हेर्न सकिन्छ? सक्दैन नि। उल्टो सुल्टो आउँछ फेरि त्यो टिभीमा भनौँ या रेडियोमा पनि उल्टो सुल्टो आवाज आउँछ, या राम्रोसँग त क्याचै हुन सक्दैन। जब राम्रोसँग त्यो आवाज क्याच हुन सक्दैन भने फेरि हामीले आफ्नो मन मिलाउँछ नि, यस्तो अनुमानको कुरा मिलाउँछ नि, यस्तो भन्यो होला, यस्तो हुनसक्छ। त अनुमानको कुरा मिलाएपछि त सब गडबड भइहाल्छ नि, सही मेसेज जाँदैन। त्यस्तै बाबा भन्नुहुन्छ साक्षात्कारमा पनि मायाले प्रवेश गरेपछि अब त्यो दृश्यलाई भगवानले कुन भावनाले कुन भावले भगवानले त्यो सन्देश पठाइरहनु भएको छ, त्यो भाव र भावनालाई बुझ्दैन, आफ्नो अनुमानको कुरा मनमतको कुरा मिलाएर फेरि उसले वर्णन गर्छ, त त्यो फेरि डिसर्भिस हुन्छ नि। त्यही भएर बाबा भन्नुहुन्छ मायाले पनि बिचमा गडबड गरिदिन्छ, हैन? सही तरिकाले क्याच गर्न दिँदैन, त्यो क्याचिङ पावर टचिङ पावर हुँदैन। यो पनि त त्यस्तै हो, त्यस्तै हो, हैन? योगमा मायाले विघ्न पार्छ। मेहनत सबै योगमा नै छ, मेहनत सारा केमा छ? योगमा नै छ। अगर मेहनत योग छ भने धारणा छ, योग छ भने सेवा छ, हैन? योग छ भने के छ?
उन्नति प्रगति भइरहन्छ। योग छ भने सबै छ, योग छैन भने त फेरि के पनि छैन। त्यही भएर सारा कुरा स्व उन्नति, पुरुषार्थ या सेवा जे पनि होस्, त्यो सबै आधार केमा छ? योगमा छ। भारतवर्षको प्राचीन योगको गायन गरिएको छ। त्यही भएर योगको यति महत्त्व छ, भक्ति मार्गमा पनि यति महत्त्व छ योगको, हैन? अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार, पहिला पोइन्ट, एक बाबासँग सच्चा प्रीत राखेर, एक बाबासँग सच्चा प्रीत राखेर सच्चा सच्चा के बन्नु छ? को प्रीत बुद्धिको, प्रीत बुद्धिको पाण्डव, सच्चा सच्चा पाण्डव बन्नु छ। सदा भगवानको मतमा चल्नेवाला, बाबाको श्रीमतलाई फलो गर्नेवाला, हैन, सङ्गठनमा रहनेवाला, पाण्डव सदा सङ्गठनमा रहन्थ्यो, सङ्गठनमा रहनेवाला, परमात्माको हरेक कुरामा निश्चयको आधारमा चल्नेवाला, भगवानसँग सदा प्यार, त्यसलाई भन्छ पाण्डव। यस्तो सच्चा सच्चा पाण्डव बन्नु छ। मृत्यु सामुने खडा छ, मृत्यु सामुने खडा छ, त्यसैले पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु छ। त्यसैले पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु छ। दोस्रो पोइन्ट, काम महाशत्रु, काम महाशत्रु जसले आदि मध्य अन्त दुःख दिन्छ, जसले आदि मध्य अन्त दुःख दिन्छ, यसलाई जितेर पावन बन्नु छ, यसलाई जितेर पावन बन्नु छ। यादद्वारा विकारको मैला निकालेर, यादद्वारा विकारको मैला निकालेर आत्मालाई सतयुगी बनाउनु छ, आत्मालाई सतयुगी बनाउनु छ। वरदान, आजको वरदान छ मनमना भवको स्थितिद्वारा, मनमना भवको स्थितिद्वारा मनको भावलाई जान्ने, मनको भावलाई जान्ने सफलता स्वरूप भव, सफलता स्वरूप भव। बाबा के भन्दै हुनुहुन्छ? जसको मन बना भव स्थिति रहन्छ, जो सदा आफ्नो मनमा जसले बाबालाई समाएको छ, बाबाको यादमा छ, त मन त्यसै पनि शुद्ध हुन्छ, स्वच्छ हुन्छ, पवित्र हुन्छ। यस्तो शुद्ध स्वच्छ मनले अरूको मनको भावनालाई बुझ्न सक्छ, हैन? त्यही अनुसार उसले उसको सेवा गर्न सक्छ। जसले मनको भावना बुझेर, हैन, त्यही अनुसार उसलाई ड्रिल गर्छ, सेवा गर्छ, त्यहाँ सफलता अवश्य मिल्छ, हैन? त मनको मनमना भावको स्थितिद्वारा मनको भावलाई जान्ने सफलता स्वरूप भव। अगर मनको भावनालाई सही तरिकाले जानेन भने फेरि आफ्नो मन मत मिलाएर या अरू अरू अनुमानको कुरा मिलाएर, हैन, फेरि वायुमण्डललाई बिगाड्छ। त सही सही भावनालाई पनि बुझ्ने र भावलाई पनि बुझ्ने भन्नुहुन्छ बाबाले। वरदान के थियो बाबाको?
मनमना भवको स्थितिद्वारा मनको भावलाई जान्ने सफलता स्वरूप भव।
स्वरूप भव।
विस्तार छ। जुन बच्चाहरू मनमना भवको स्थितिमा स्थित रहन्छन्, जुन बच्चाहरू मनमना भवको स्थितिमा स्थित रहन्छन्, उनीहरूले मनको भावलाई, उनीहरूले अरूको मनको भावलाई जान्न सक्छन्। उनीहरूले अरूको मनको भावलाई जान्न सक्छन्। बोली जस्तो भए तापनि, बोली जस्तो भए तापनि उसको भाव के हो, उसको भाव के हो, त्यसलाई जान्ने अभ्यास गर्दै जाऊ। हैन, शब्दले उसले जे भने पनि तर उसको भावलाई, उसको भित्रको भावलाई बुझ्ने प्रयास गर्ने, हैन। कसैले वर्णन गर्न जान्दैन नि बिचरा, शब्द त भन्छन् तर भावना उसको भाव अर्कै हुन्छन्। त्यही भएर उसको सही भाव के छ, उसको मनको भावना के छ, त्यसलाई बुझ्ने अभ्यास गर्दै जाऊ। हरेकको मनको भावलाई बुझ्नाले, हरेकको मनको भावलाई बुझ्नाले उनीहरूको जुन चाहना वा प्राप्तिको इच्छा छ, उनीहरूको जुन चाहना वा प्राप्तिको इच्छा छ, त्यो पूरा गर्न सकिन्छ, त्यो पूरा गर्न सकिन्छ। यसबाट उनीहरू अविनाशी पुरुषार्थी बन्छन्। यसबाट उनीहरू अविनाशी पुरुषार्थी बन्छन्। फेरि सेवाको सफलता, फेरि सेवाको सफलता थोरै समयमा धेरै देखिन्छ। सेवाको सफलता थोरै समयमा धेरै देखिन्छ र तिमी पुरुषार्थी स्वरूपको सट्टा, र तिमी पुरुषार्थी स्वरूपको सट्टा सफलता स्वरूप बन्छौ। पुरुषार्थी स्वरूपको सट्टा सफलता स्वरूप बन्छौ। स्लोगन: सुत्ने समयमा सबै थोक बाबालाई सुम्पिएर खाली हौ। सुत्ने समयमा सबै थोक बाबालाई सुम्पिएर खाली हौ, तब व्यर्थ वा विकारी स्वप्न आउँदैन। व्यर्थ र विकारी स्वप्न आउँदैन। आजको मुरलीको सार, मीठे बच्चे, च्यारिटी बिगन्स एट होम, अर्थात् जो देवी देवता धर्मका हुन्, शिवका वा देवताका पुजारी हुन्, उनीहरूलाई पहिला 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 ज्ञान देऊ।
ज्ञान।
प्रश्न के थियो?
बाबाको कुन कर्तव्य मनुष्यले गर्न सक्दैन?
बाबाको कुन चाहिँ यस्तो कर्तव्य हो जो कुनै पनि मनुष्यले गर्न सक्दैन?
मनुष्यले
किन गर्न सक्दैन?
मनुष्य पतित विकारी छन्।
मनुष्य विकारी छन्, पतित छन्।
शान्ति
जहाँ पवित्रता छैन त्यहाँ शान्ति छैन, किनकि पवित्रता सुख शान्तिको जननी हो।
जननी
पवित्रता आमा हो, मा हो।
आमा नभए छोराछोरी।
आमा नभए छोराछोरी हुँदैन भने जस्तै पवित्रता छैन भने यो सृष्टिमा न सुख हुन सक्छ न शान्ति हुन सक्छ।
शान्ति
त्यही भएर विकारी मनुष्यले शान्तिको स्थापना गर्न सक्दैन।
सक्दैन।
बाबाकै काम हो।
सारा विश्वमा शान्ति स्थापना गर्ने कर्तव्य त एक बाबाको हो।
मनुष्यले विश्वमा शान्ति स्थापना गर्न सक्दैन, किनकि सबै विकारी छन्। शान्तिको स्थापना तब हुन्छ जब बाबालाई चिनेर पवित्र बनिन्छ रे। पवित्र नबनिकन हुँदैन शान्ति, मिल्दैन शान्ति, हैन? पहिला बाबा, फेरि पवित्र पनि को बन्न सक्छ? पवित्र पनि को बन्न सक्छ? पवित्रताको धारणा पनि कसले अपनाउन सक्छ?
यथार्थ रूपले बाबा यथार्थ रूपले।
जसले बाबालाई चिनेको छ, हैन? बाबालाई चिनेको छ, आफूलाई स्वयंलाई पनि चिनेको, बाबालाई चिन्नु, आफूलाई पनि चिन्नु, उसले मात्रै पवित्रताको धारणा गर्न सकिन्छ। त्यही भएर बाबा भन्छ, जब बाबालाई चिनेर पवित्र बनिन्छ, बाबालाई नचिनेका हुनाले अनाथ बनेका छन्। ओम शान्ति।